नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। बाँस देख्नु भएको छ? अग्लो हुन्छ अनि बिस्तारै निहुरिएको हुन्छ, अनि त्यसको टुप्पो हामीले बिस्तारै सजिलै छुन पनि सक्छौँ। धेरै पानी पर्ने ठाउँतिर बाँसको धेरै घारीहरू पाइन्छन्। बाँसको स्वभाव झुक्ने हुन्छ, ऊ पलाउँछ अनि माथि पुग्छ अनि तल झरेको हुन्छ, झुकेको हुन्छ। बाँसको प्रयोगद्वारा ग्रामीण घर निर्माणदेखि लिएर सैकडौँ कुराहरूमा बाँसको प्रयोग हुन्छ। हामी नेपालीले त हुर्कँदै गरेको बाँसको तामा बनाएर तरकारी अचार पनि खान्छौँ। प्रसिद्ध वक्ता फुल्टनजी सिंहले भनेका छन्, निहुरुनु दीनताको चिन्ह हो। घमण्डीहरू निहुरिन चाहँदैनन्, यसैले तिनीहरू ईश्वरत्व, परमेश्वरको उपस्थिति आफ्नो जीवनमा गुमाउँछन्। कति सत्य र सठिक कुरा। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। यो 28 वर्षको लामो अनवरत यात्रा हामीले पुरा गर्यौं। यस खुसियाली र उत्सवमा तपाईँ हजारौं हजार श्रोताहरूले हामीलाई विभिन्न सञ्चारका माध्यमहरूबाट शुभकामना र आफ्नो प्रार्थनाका विचारहरू पठाउनु भएको छ। साँच्चै नै यो सबै कुराहरू आजसम्म तपाईँको प्रार्थना र सहयोग र परमेश्वरको कृपाबाट सम्भव भएको छ। म तपाईँप्रति कृतज्ञ छु, तपाईँप्रति धन्यवादी छु। परमेश्वरले निरन्तर तपाईँको जीवनलाई उहाँको अनुग्रहमा, उहाँको आशिषमा डोर्याउन्। धन्यवाद। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिर्याए। पाप गर्दै यहाँ बाँचेर कह्यौँ बार क्रुसमा चढाए।
रहित भएर जिउन चाहन्न हालेको जीवन
हामीले केही कुराहरू हेरिरहेका छौँ जो हाम्रो स्वभावको विरुद्धमा छ। त्यो हो दीनता र नम्रता। हामी सबैलाई आफ्नो अहम प्रकट गर्नलाई, आफ्नो सामर्थ्य प्रकट गर्नलाई, आफ्नो अधिकार प्रकट गर्नलाई, शक्ति प्रदर्शन गर्नलाई धेरै किसिमको वातावरण तयार हुन्छ र हामीलाई कता कता यी सबै कुराहरूमा संलग्न हुनलाई धेरै नै इच्छा जागेर आउँछ। त्यति मात्र होइन, कतिले त निरन्तर यस्ता कुराहरूलाई आफ्नो जीवनमा प्रदर्शन गरिरहेका हुन्छन् जुन तपाईँ र मैले यदा र कदा देखिरहेका हुन्छौँ वा हामीले टाढाबाट अवलोकन गरिरहेका हुन्छौँ। परमेश्वरको वचनमा लूकाको सुसमाचार 2 अध्यायमा हामी येशूको जन्मको घटनालाई देख्दछौँ। धेरैले विचार गर्दछन् येशूको जन्मको घटना त क्रिसमसको बेलामा मात्रै हो, हामीले पाठ गर्नुपर्ने, क्रिसमसको समयमा मात्र हामीले विचार गर्नुपर्ने। तर तपाईँलाई म स्मरण गराउन चाहन्छु, उहाँको जन्मको घटना, यी परिस्थिति हामी कुनै पनि बेला स्मरण गर्न सक्दछौँ र यी कुराहरूबाट धेरै परमेश्वरका रहस्य र उहाँका गहिराईका कुराहरूलाई थाहा पाउन सक्दछौँ। येशूको जन्मको विषयलाई जब तपाईँ र मैले हेर्दछौँ, यहाँ चाहिँ प्रभुको वास्तविक हृदय र उनको स्वभाव प्रकट हुँदछ। म तपाईँसित लूकाको सुसमाचार 2 अध्यायको केही खण्ड पाठ गर्दैछु। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेतलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँै थिएन। येशूको जन्मको सम्पूर्ण सेरोफेरोका घटनाहरूले हाम्रा प्रभुको वास्तविक हृदय मानव जातिप्रति र उनको स्वभावलाई हाम्रो अगाडि छर्लङ्ग प्रकट गर्दछ। उहाँ डुँडमा जन्मनुभयो। सोच्नुहोस्, तपाईँले विचार गर्नुहोस् यो कुरामा। यस धरतीका र स्वर्गका मालिक जब यस धरतीमा आउनुभयो, उहाँ डुँडलाई रोज्नुभयो आफ्नो जन्मको निम्ति। उहाँले तुच्छ बन्न रोज्नुभयो। ख्रिस्टको जन्मको पहिलो घोषणा गोठालाहरूलाई गरियो, जो आफ्नो बगालको हेरचाह गरिरहेका थिए। ती दिनहरूमा गोठालाहरूलाई तुच्छ गनिन्थ्यो त्यहाँको संस्कृतिमा। र आज पनि हामी कसैलाई गाली गर्न पर्यो भने गोठाला पनि भन्ने गर्छौँ। अनि सामाजिक खुड्केलामा तिनीहरूलाई निम्न वर्गको मानिन्थ्यो। आज पनि त्यही परिस्थिति छ। यो संस्कार परिवर्तन भएको छैन। गोठालाहरू गरिब, अशिक्षित र प्रकृतिको शून्यताप्रति अभ्यस्त थिए। यसै कारण तिनीहरू शान्त वातावरणमा आफ्ना हृदयका कुरा गुन्दै बस्थे, गीत गाउँथे, रमाउँथे। तिनीहरूले येशूको जन्मको बारेमा स्वर्गदूतहरूले गरेका घोषणालाई शान्त रूपले र तुरन्तै स्वीकार गरे। मानौ तिनीहरूले यो सुसमाचारको प्रतीक्षा लामो समयदेखि गरिरहेका थिए र उनीहरूले आपसमा भने, आओ हामी गएर हेरौँ, आओ हामी गएर हेरौँ। तुरन्तै तिनीहरू आतुरीसँग गए। लूकाको 2 अध्यायको 16 पदले भन्दछ, तिनीहरू आतुरीसँग गए, अर्थात् समय खेर फालेनन्। परमेश्वरलाई भेट्ने कुरा, परमेश्वरलाई जान्ने कुरा, परमेश्वरका कुराहरूमा विश्वास गरेर उनीहरूले यो कुरालाई पछि राख्न चाहेनन्, तर उनीहरू धेरै नै खुसी भए, आनन्दित भए र तुरन्तै आतुरीसँग गए र मरियम र युसुफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेट्टाए। कति आशिषित कुरा! परमेश्वरबाट आएको वचनको, पवित्र आत्माको आवाजको, स्वर्गीय जीवनसँग सम्बन्धित आज्ञा वा कर्तव्य निश्चय अरू सबै कुराभन्दा पहिलो हाम्रो जीवनमा हुनुपर्छ। तुरन्तै आज्ञा पालन गर्नु दीनताको चिन्ह हो अनि यो आशिष पाउने एउटा तरिका पनि हो। दीनता भनेको गरिब र नम्र हुनुको बाहिरी प्रकटकरण मात्र होइन। फिलिपी 2 अध्यायको 5 ले येशूको विषयमा यसो भन्छ, उहाँको मन, उहाँको भित्रीय जीवनको केन्द्र, उहाँले आफैलाई रित्ताउनुभयो, उहाँले आफैलाई रित्याउनुभयो। परमेश्वर त्यस्ता मानिसहरूका परमेश्वर बन्न चाहनुहुन्छ जोहरू हृदयमा दीन र नम्र छन्, जो हृदयमा दीन र नम्र छन्। त्यसै कारण उहाँले हामीलाई यसो भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो वर्षको लेन्टकालले हामीलाई दीन र नम्र बन्न सहायता गरून्। यो सजिलो कुरा छैन। दीन र नम्र सजिलै को बन्न सक्छ र? कतिपल्ट परमेश्वरले तपाईँ र मलाई दीन र नम्र बनाउनुको निम्ति तोड्नुहुन्छ, फोर्नुहुन्छ, टुक्र्याउनुहुन्छ अनि फेरि निर्माण गर्नुहुन्छ। प्रभुले नम्रतामा हामीलाई उहाँ जस्तै बनाउन् भनी हामी उहाँलाई पुकारौँ। पवित्र आत्माले हामीलाई प्रभुको पाइलामा हिँड्ने अनुग्रह प्रदान गरून् भनी प्रार्थना गरौँ। सारा मानव जातिका निम्ति अझ धेरै असल खबरहरू हुन सकुन्। परमेश्वर आफै यस धरतीमा डुँडमा जन्मनुभयो। उहाँको जन्मको खबर यस संसारमा सबभन्दा निम्न वर्गका गोठालाहरू कहाँ स्वर्गदूतहरूले ल्याएर सुनाए। यसबाट तपाईँ र मैले बुझौँ न परमेश्वरको स्वभाव कस्तो छ, उहाँको चरित्र कस्तो छ, के को निम्ति उहाँले आफ्नो चासो दिनुभएको छ, नम्रता र दीनताको निम्ति। आजको पाठले हामीलाई परमेश्वरले उहाँका साधनको रूपमा घमण्डी र हठीलाई भन्दा बरु दीन र नम्रहरूलाई कसरी चुन्नुहुन्छ भन्ने शिक्षा दिन्छ। यसै आगमवक्ताले उच्च र पराक्रमी परमप्रभु दीन चूर्ण हृदय भएका मानिसहरूको माझमा बस्नुहुन्छ भनी भन्दछ। हो, तोडिएको हृदयलाई म तुच्छ ठान्दिन परमप्रभु भन्नुहुन्छ। येशूको जन्म स्वयं परमेश्वरको स्वभावको हृदयमा नम्र र दीन बन्ने तुरहीको बोलावटको प्रतिबिम्ब हो। दीनता र नम्रताद्वारा मात्र कुनै व्यक्तिले उहाँको उपस्थितिको आनन्द लिन र उहाँको आराधना र भक्ति हृदयदेखि गर्न सक्दछ। कसरी? दीनता र नम्रताद्वारा। यस कारण यी समयमा हाम्रा उद्धारकर्ताको बारेमा विचार गर्दा हामी हाम्रा प्रभुको स्वभावको बारेमा जानौँ र यो स्वभावहरूलाई हाम्रो जीवनमा अनुकरण गरौँ, मनन गरौँ के म साँच्चै प्रभुको मार्गलाई बुझ्दछु र नम्र बन्ने निर्णय गर्दछु? मलाई नम्र बन्न नदिने कुराहरू के के हुन्? मेरो आत्मालाई चूर्णतामा परिणत गर्नको निम्ति म कुन कुन पाइला चाल्नेछु? यी प्रश्नहरूमा विचार गर्दै हाम्रो जीवनमा एउटा सङ्कल्प गर्न सक्छौँ। यसरी म आफ्नो जीवनलाई सरल र नम्र बनाउन अनुशासित गर्नेछु, किनकि परमेश्वरले यस्ता मानिसहरूलाई खोज्नुहुन्छ जो आत्मामा नम्र र दीन छन्। म आफ्नो बोली वचन, काम र विचारले कमजोर र नम्रहरूलाई चोट पुर्याउने छैन। समयले बिस्तारै बिदाई दिइरहेको छ। जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले मलाई बिदाई दियो। आज हामी कुराकानी गरिरहेका थियौँ दीनता र नम्रताले भरिएका मानिसहरू हो। यो स्वभावलाई हाम्रो जीवनमा हामीले अभ्यास गर्न जरुरी छ। परमेश्वर स्वर्गको सिंहासनलाई छोडेर मानव जातिको निम्ति यस धरतीमा जब मानव जातिको निम्ति आउनुभयो, उहाँले दीनता र नम्रताको उत्तम उदाहरण दिनुभएको छ। तपाईँको जीवन निरन्तर आशिषित बनोस्। आमेन।